हेलो गाइस, आज चाहिँ हामी समोसा मुकबाङ गर्ने। नहल्ला गर्नुपर्छ। यो चाहिँ आलु समोसाको लागि किमा रेडी हुँदैछ। अनि उहाँ बिस्तारै देखा, बदाम हाल्ने। यहाँ अलिकति चना मटर छ, यो पनि हाल्नुपर्छ।
मिठो रहेछ त।
मटर यो हामीले आफैले फलाएको मटर हो। यता ल एकछिन राख। अनि ल यो मटर, यो चाहिँ अप्सनल हो। यो मामफुली बदाम कसैलाई नमिठो पनि लाग्न सक्छ, कसैलाई मिठो। हामीलाई भन्दा पनि हाम्रो यहाँ सुपुत्र जिरो छोरोलाई चाहिँ मिठो लाग्छ। अनि यहाँ खान्छु भनेको भनेछ, मागेको मागेछ हात लगाएर। नजिकै बना न, नजिक बनाएको मात्रै मेरो पर्दैन। के चम्ची चाहिँ नल्याइकन। चम्चा।
Ice cream.
Ice cream, ice
यहाँ पे फोकस करो।
पर्दैन अहिले देखाउनु, अलिकति मात्रै।
अनि छिटो न त, चोप्नु न।
कोटिङ गरेर
टाढा टाढा राख्नु न, अहिले टाढा हुन्छ। धेरै लामो हुन्छ अहिले फेरि।
ल हाम्रो चप पनि रेडी भयो, चप रेडी भयो। समोसा पनि I ready. आथो समोसा हाल्छु म।
चढाउनु त एउटा चाख्छु।
चाखिहाल्छु, चाखिहाल्छु। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आज मेरो बिहानीको खानामा। आज चाहिँ मैले खानामा ल्याएको छु यस्तो छ तेबिल तेलको परिकारहरू पकवान। यो समसा बनाएको, अनि यो आलु चप, यो चाहिँ निम्की, अनि यहाँ चाहिँ तरकारी छ चनाको। हजुरहरूले खानुभयो खानु भएन, खानु भएको छैन भने आउनुहोस् खाउँ। यहाँ म अब सुरु गर्न आँटेँ। आरामै हुनुहुन्छ होला हजुरहरू पनि। क्रिस्पी भएछ। क्रिस्पी एन्ड क्रन्ची भएछ। डेडले सोध्दै हुन्छ कहिले जानुहुन्छ त भनेर। मान्छेलाई चाहिँ गएर उठाएन।
अस्ति मैले गरेको थियो, फेरि एकछिन पछाडि गरेको थियो रहेछ, म चाहिँ कहाँ गएँ।
ल साथीहरू, मैले यो खाइसकिनँ, चिल्लो भएर हो कि टन्न भयो। अब यति भन्दै यो आजको मेरो खानाको बसाइबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।